साथीहरू, आज चाहिँ धेरै दिन बाद भिडियो बनाएको कि। आज चाहिँ कहाँ आएको छु भन्दा चाहिँ यहाँ खोला अगाडि 1400 चाहिँ एनिमल डक्टर, पशु डक्टर यहाँनिर चाहिँ कस्तो छ देखाउँछु है।
त्यसको जोडी
अब उहाँले चाहिँ के के छ हो, के भएको छ अब यहाँ सुँगुर गाई पौडा हेरे एउटा, अब यहाँबाट एउटा हेर्दैछ के चाहिँ भएको।
खानु चाहिँ खान्छ, पानी चाहिँ मजाले तान्छ हौ।
सुँगुर चाहिँ
नानीले भन्यो बाबा सुँगुर ल्याएको छ भन्यो रहेछ, हेर्नु गएको त मजा मजाको रहेछ।
आइटम मिलाउँदैछ नि यहाँ डक्टरले।
सुसेले क्या।
अब के चाहिँ दिने हो यहाँ डक्टरले चाहिँ?
यो चाहिँ भिटामिन बुझ्यो, यो B complex.
यो चाहिँ भिटामिन अरे ल, vitamin B complex vitamin, यसले चाहिँ एकदमै ठिक हुने रहेछ। यसले चाहिँ इन्जेक्सन कसरी चाहिँ हान्नुपर्ने, योसित चाहिँ चारवटा भयो आज सुँगुर।
ए ल कराउनु हुँदैन, टर्च त क्या है,
इन्जेक्सन चाहिँ अब कसरी चाहिँ दिनुपर्ने?
होइन, दुई चार बिस्तारै बिस्तारै
सुतेको
ए आमा, तपाईँहरूको पनि के के छ गाई बाख्रा सुँगुर बिमार छ भने चाहिँ यहाँ हाम्रो
बाबा।
यो त तरकारी छ हो।
डक्टर साहब, एनिमल डक्टर साहबसित चाहिँ कन्ट्याक्ट गर्नु पऱ्यो है।
यो रोगहरूको हैजाको मेलोनेक्स।
यसले चाहिँ मेलानेक्स हैजाको है, हैजाको रहेछ यो अहिले चाहिँ। अब फेरि एउटा इन्जेक्सन सेकेन्ड, यो चाहिँ जिउमा रहेछ है। यति गरेपछि चाहिँ सुँगुर चाहिँ ठिक भइहाल्दो रहेछ। अझै छ एउटा।
यस्तोमै जाति हुनुपर्छ, जाति 9000 तैँले बोक्नुपर्छ त।
यो चाहिँ के हो?
यसले चाहिँ अब सर्दी खोकी ज्वरोलाई यसले राम्रो गर्छ।
यो चाहिँ सर्दी खोकीको रहेछ लु, ज्वरोको।
यो एन्टिबायोटिक भन्दा पनि हुन्छ यसले।
तिनवटा चाहिँ हान्नुपर्ने रहेछ नि त।
खासै हान्नुपर्ने एन्टिबायोटिक होला है।
ए आमामा,
एन्टिबायोटिक
मैले हिजो उसमा पनि हेरेँ नि गुगल उसमा नि।
यता होइन,
ए
यत्तिको चाहिँ दिनु पऱ्यो नि त।
ल ल ल ल
खास यहाँ हुन्छ नि डक्टर त हतपत। आज चाहिँ यहाँनिर आएको यो ठाउँमा चारवटा सुँगुर चाहिँ आज एउटा उता हो।
यसलाई चाहिँ क्या चिसो पटक्क नदिए
सकिने यहाँ डक्टरहरूले कान्डा पुग्यो है।
ओके
आमा, यति भए त भयो, एकदम कन्फिडेन्ट है यो चाहिँ।
भयो। अब
अन्त कसैलाई पनि लु सुँगुर गाई बिमार छ भनेदेखिलाई चाहिँ यहाँ कमेन्ट बक्समा हानिदिनु पऱ्यो, यहाँ डक्टर साहब चाहिँ हाजिर भइहाल्छ है। लु कसैको पनि यहाँ चाहिँ हाम्रो एनिमल डक्टर